अब सुन्नुहोस् न, अब यो अहिले सबै भन्नुभन्दा अहिले जुन नेपालमा जति भइरहेछ ठुला ठुला राजमार्गहरू, यो सुरुङ मार्गहरू सब मेरै पालामा सुरु भएको थियो।
तर विवाद धेरै भयो नि त तपाईँको पालामा, विवाद र झैझगडाका समाचार चाहिँ बेसी आयो नि त।
होइन, झै झगडा कहाँ भयो? म
या त्यतिको समाज भ्रष्टाचारको।
गृहमन्त्रीलाई त ल थोरै अवधि थियो अरे, उसलाई त प्रशस्त टाइम थियो नि त प्रधानमन्त्रीले, त्यो बेला फाइल किन नखोल्या, किन चुप लाएर बस्या? उहाँ त 18 महिनादेखि प्रधानमन्त्री हुनुहुन्थ्यो, जे जे गर्ने गराए भइहाल्थ्यो नि। उहाँलाई घरि यता र घरि उता गर्दैमा फुर्सद भएन, कहिले एमालेतिर कहिले काङ्ग्रेसतिर, अनि सत्ता समीकरणको खेल खेल्नुमा फुर्सद भएन। 18 महिना पाउँदा नगर्ने अनि अहिले गर्न लागेको थिएँ, त्यस कारणले सत्ता समीकरण।
होइन भने त्यो कार्यक्रम अनुसार त चलन गर्नै पर्यो, किन सर शासन त आखिर त सरकारले चलाउने नै हो नि त। यस कारणले गर्दाखेरि अब कतिपय चाहिँ ठाउँमा के देखिन्छ भने मेरो अनुभव चाहिँ जब सरकार जाने भए भन्ने चाहिँ हल्ला चल्न साथै कर्मचारीहरूले सहयोग गर्न छोड्छ, ब्युरोक्रेसीले चाहिँ सहयोग गर्न अलि बिस्तारै मुखले ठिक गर्ने ब्युरोक्रेसीले काम गर्न छोड्ने अवस्थाहरू विगत अवस्थामा देखाएको थियो। अब सेम कुरा आज अलिकति उसले प्रधानमन्त्रीले अलिकति उल्लेख गर्नुभयो आज त्यो किसिमको सिम्टमहरू चाहिँ नि तपाईँले चाहिँ नि यसो काम नगर्ने कर्मचारी लगाए यहाँ त्यहाँ भन्ने जो कुरा आयो।
अघि नै जुन सम्माननीय प्रधानमन्त्रीले आरोप लगाएको जस्तो होइन,
त्यसरी उहाँले आज कटाक्ष गर्नुभएको छ, यो मैले बेचन झाको फाइल खोल्नु र सरकार पल्टिनु यो यही भएर भएको हो, भुटानी शरणार्थीको लागि मिल्या हो, यो गठबन्धन पनि धेरै जाँदैन भन्नुभएको छ नि, यही कसरी लिनु भएको छ?
यो चाहिँ उहाँ आज भर्खर भुटानी शरणार्थी फारमको फाइल खोल्या पनि होइन, उहाँ 20 महिना हुनुभयो, 20 महिनादेखि कहाँ हुनुहुन्छ? विगतमा तपाईँहरूले पनि सुन्नुभएको थियो, रविजीले भन्नुभएको थियो गृहमन्त्रीले म त 24 घन्टाभित्रमा काया पलट गरिदिन्छु भन्यो, उहाँको पनि 5 महिना भयो, 20 महिना प्रचण्डजीको भयो। यो फाइल साइल होइन, उहाँले चाहिँ जाने बेलामा चाहिँ आफ्नो चाहिँ अब छोड्नु पर्ने, प्रधानमन्त्री छोड्नु परेको पीडाले बोल्नु भएको हो।
कोही पायो भनौँ न, अहिले कोही ओम्नी काण्डको कुरा उठाउँछ, कोही गिरिबन्धु टी एस्टेटको कुरा उठाउँछ, कोही बेचन झाको कुरा उठाउँछन्, होइन?
अन्त बेचन झा आइरहेछ नि अहिले।
यो सबै कुराहरू तपाईँहरू पत्रकार हो, देशको चौथो अङ्गको रूपमा जनताले र संविधानले तपाईँहरूले चिनेको छ। यो कुराहरू तपाईँहरू खोज तलास गर्दा हुन्न र?
जसरी तपाईँको बालेनजीसँगको जुन विवाद छ त्यो त उग्र रूपमा देखिएको छ नि तपाईँ मन्त्री हुँदा।
आजसम्म बालेनजीको विरुद्धमा मलाई बोलेको सुन्नु भएको छ तपाईँहरूले?
सुनेको छैन।
त पार्टी अध्यक्षजीले त बालैलाई
होइन, होइन। एउटा सुन्नुहोस् है, अब मेरो पार्टी अध्यक्षले के बालेन किन हामी हल्ला गर्छौँ? नेकपा एमालेका अध्यक्षले बनाएको सुनधाराको अगाडि उभिएर कसैले यो फलानुको सिटी भन्छ भन्ने भन्न सुहाउँछ? के भन्छ, यो दरबार स्कुलको अगाडि उभिएर यो फलानुको सिटी भनेर सुहाउँछ? जहाँसम्म सडकको कुरा गर्नुभयो, जति यहाँ 8 मिटरभन्दा लामा सडकहरू छन्, मेन सडकहरू सबै सङ्घीय सरकारको मातहतमा छ। अहिले उहाँले एसटी अर्डर लिनुभएको छ, कारवाही नगर्नु, बालेनजीलाई कारवाही नगर्नु भनेको छ अदालतले। 30 गते यसको अन्तिम फैसला हुन्छ। भौतिक पूर्वाधार मन्त्रालयले यो सबै सडकहरू सडक विभागको हो भनेर प्रमाण नै पेस भइसक्यो र नगरपालिकाले के जवाब दिएछ भनेदेखि हामीसँग कुनै प्रमाण छैन। अब 20-20 चोटि त उहाँले अनुमतिको लागि पठाएको पत्र छ। जब उहाँहरूको आफ्नै थियो भने सडक विभागमा अनुमति माग्नुपर्ने कारणै थिएन। त्यसैले यी कुराहरूले बालेनजीसँग त न आजसम्म मेरो भेट भएको छ, हाम्रै गाउँको उहाँ हुनुहुन्छ, एउटै गाउँको छौँ हामी, जनकपुरकै हो
धनुषाकै हो,
तर होइन घर चाहिँ धनुषामा छ, धनुषा जनकपुरमा छ।
धनुषा
न आजसम्म फेस टु फेस उहाँलाई मेरो भेटघाट भएको छ, न टेलिफोनमा कुनै वार्ता भएको छ। वा युद्ध भनेको सबै
तर युद्ध चाहिँ भएको छ।
कोल्ड वार भन्छ क्या मान्छे, कोल्ड वार चल्यो नि तपाईँहरूको।
तपाईँको यो रोडको जुन तपाईँहरूले भत्काउनु भयो नि, जुन सडकको बनाउनु भयो, उहाँहरूले भत्काउनु, तपाईँहरूले बनाउनु भयो, त्यहाँबाट त तपाईँहरूको कोल्ड वार छ भनेर त स्पष्ट देखिन्छ नि।
हामी
तपाईँहरू चाहिँ नयाँ आएका दल या नयाँ व्यक्तिहरूसँग चाहिँ डराइराख्नु भएको छ, आफू सच्चिनेतिर लाग्नु भएको छैन भन्ने।
अब सुन्नुहोस् न, भएको सडकलाई तपाईँको घर चाहिँ नसोधेर कसैले भत्काइदियो भने तपाईँलाई चित्त दुख्छ कि दुख्दैन? नबोल्नु होला तपाईँ, तर होइन
त्यसो भए तपाईँको चित्त दुख्या हो।
होइन, चित्त दुख्यो हो मान्छे,
कसैलाई चित्त दुखेर केही हुनेवाला छ र? किनकि त्यहाँको जनताको माग के थियो भने सडक बिगार्नु हुँदैन, अहिले पनि माग छ।
पेटी साँगुरो छ भन्ने पनि छ नि एउटा
होइन, यसो सुन्नुहोस् न, अहिले पेटीमा कतिको जानुहोस् त, अब आज होइन, अब हाम्रो
मान्छे एउटा भन्नु, अन्तिम प्रश्न, एउटा बाटोमा बाटो जति चौडा छ त्यो अनुसार चाहिँ मानिस हिँड्नका लागि चाहिँ पैदल यात्रा कति हुनुपर्छ भन्नुहोस् त?
सुन्नुहोस्, म भन्छु तपाईँलाई, अहिले
मापदण्ड
मापदण्ड कति हुनुपर्छ?
म त्यही कुरा गर्दैछु। जहाँसम्म फुटपाथको कुरा हो, अहिलेको फुटपाथ तपाईँ त्यहाँ हामीले भिडभाड कति बेला हुन्छ? 3 देखि 7 बजेसम्म, त्योभन्दा अगाडि हुँदैन। बाहिर जानुहोस् न, सानो सडक हुन्छ तर सब व्यवस्थित छ। विदेशमा बढी वान वे हुन्छन् होइन।
अहिले चाहिँ व्यवस्थित छ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ न्यु रोडभित्र?
अहिले सुन्नुहोस् है, न्यु रोडभित्र मात्र होइन, अहिले काठमाडौँभित्र जुन सडक कुरा उठाउनुहुन्छ, भएको सडकलाई तोड्ने, तपाईँ जानुहोस् त त्यही जमलको गली, एकछिन जमलको गलीहरूमा जानुहोस् त, इन्द्रचौकको गलीहरूमा जानुहोस् त।
सडकको विषय त यो भयो
जस्तो तपाईँले बाहिरको उदाहरण दिनुभएको छ, पहिले आफ्नै देशलाई सुधार गर्ने कि जहिले बाहिरको उदाहरण दिएर मात्रै हामी पन्छिने?
सुन्नुहोस् है, हामीले पन्छिन खोजेकै होइन, पन्छिन जस्तो हामीले भनेका छौँ, जस्तो अहिले उहाँहरूले अलिकति सडक नबिगार्ने गरी अनुमति माग गर्नुभएको छ, सडक विभागले अनुमति दिएछ, ठाउँ ठाउँमा नदिएको पनि होइन, तर जहाँ त्यहाँको जनताको पनि स्थानीयवासीको पनि कुरा चाहिँ सुन्नुपर्छ।
भन्ने छ।
भनौँ न, तपाईँ मैले भने कम्तीमा सडकलाई हामी यसरी गर्दैछौँ है, अनि सडकले भन्थ्यो कति बढाउने, के बढाउने, बढाउन मिल्छ कि मिल्दैन, हेर्दा त काटिसकेको छ। ल धन्यवाद।
मामजी तपाईँको के छ फेरि रिपिट हुने
जाँदा जाँदै मन्त्रीको बन्ने चाहिँ के छ? मन्त्री बन्ने योजना चाहिँ
अब
सम्भावना कतिको छ
रिपिट हुने सम्भावना के छ?
सुन्नुहोस् है, वा युद्ध भनेको सबै
तर युद्ध चाहिँ भएको छ।
कोल्ड वार भन्छ क्या मामजी, कोल्ड वार चल्यो नि तपाईँको।
तपाईँको न्यु रोडको जुन तपाईँहरूले भत्काउनु भयो नि, जुन सडकको बनाउनु भयो उहाँहरूले भत्काउनु, तपाईँहरूले बनाउनु भयो, त्यहाँबाट त तपाईँहरूको कोल्ड वार छ भनेर त स्पष्ट देखिन्छ नि।
हामी
तपाईँहरू चाहिँ नयाँ आएका दल या नयाँ व्यक्तिहरूसँग चाहिँ डराइराख्नु भएको छ, आफू सच्चिनेतिर लाग्नु भएको छैन भन्ने।
अब सुन्नुहोस् न, भएको सडकलाई तपाईँको घर चाहिँ नसोधेर कसैले भत्काइदियो भने तपाईँलाई चित्त दुख्छ कि दुख्दैन? नबोल्नु होला तपाईँ, तर होइन
त्यसो भए तपाईँको चित्त दुख्या हो।
होइन, चित्त दुख्यो हो मान्छे,
कसैलाई चित्त दुखेर केही हुनेवाला छ र? किनकि त्यहाँको जनताको माग के थियो भने सडक बिगार्नु हुँदैन, अहिले पनि माग छ होइन।
पेटी साँगुरो छ भन्ने पनि छ नि एउटा
यसो सुन्नुहोस् न, पेटी अहिले पेटीमा कतिको जानुहोस् त, अब आज होइन, अब हाम्रो
मान्छे एउटा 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 भन्नु, अन्तिम प्रश्न, एउटा बाटोमा बाटो जति चौडा छ त्यो अनुसार चाहिँ मानिस हिँड्नका लागि चाहिँ पैदल यात्रा कति हुनुपर्छ भन्नुहोस् त?
सुन्नुहोस्, म भन्छु तपाईँलाई, अहिले
मापदण्ड के हो?
मापदण्ड कति हुनुपर्छ?
म त्यही कुरा गर्दैछु। जहाँसम्म फुटपाथको कुरा हो, अहिलेको फुटपाथ तपाईँ त्यहाँ हामीले भिडभाड कति बेला हुन्छ? 3 देखि 7 बजेसम्म, त्योभन्दा अगाडि हुँदैन। बाहिर जानुहोस् न, सानो सडक हुन्छ तर सब व्यवस्थित छ। विदेशमा बढी वान वे हुन्छन् होइन।
अहिले चाहिँ व्यवस्थित छ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ न्यु रोडभित्र?
अहिले सुन्नुहोस् है, न्यु रोडभित्र मात्र होइन, अहिले काठमाडौँभित्र जुन सडक कुरा उठाउनुहुन्छ, भएको सडकलाई तोड्ने, तपाईँ जानुहोस् त त्यही जमलको गली, एकछिन जमलको गलीहरूमा जानुहोस् त, इन्द्रचौकको गलीहरूमा जानुहोस् त।
सडकको विषय त यो भयो
जस्तो तपाईँले बाहिरको उदाहरण दिनुभएको छ, पहिले आफ्नै देशलाई सुधार गर्ने कि जहिले बाहिरको उदाहरण दिएर मात्रै हामी पन्छिने?
सुन्नुहोस् है, हामीले पन्छिन खोजेकै होइन, पन्छिन जस्तो हामीले भनेका छौँ, जस्तो अहिले उहाँहरूले अलिकति सडक नबिगार्ने गरी अनुमति माग गर्नुभएको छ, सडक विभागले अनुमति दिएछ, ठाउँ ठाउँमा नदिएको पनि होइन, तर जहाँ त्यहाँको जनताको पनि स्थानीयवासीको पनि कुरा चाहिँ सुन्नुपर्छ।
भन्ने छ।
भनौँ न, तपाईँ मैले भने कम्तीमा सडकलाई हामी यसरी गर्दैछौँ है, अनि सडकले भन्थ्यो कति बढाउने, के बढाउने, बढाउन मिल्छ कि मिल्दैन, हेर्दा त काटिसकेको छ। ल धन्यवाद।
मामजी तपाईँको के छ फेरि रिपिट हुने
जाँदा जाँदै मन्त्रीको बन्ने चाहिँ के छ? मन्त्री बन्ने योजना चाहिँ
अब
सम्भावना कतिको छ
रिपिट हुने सम्भावना के छ?
सुन्नुहोस् है,
तपाईँको? दोहोरिने सम्भावना छ कि छैन तपाईँको?
अब अहिले हामीले सीमित व्यक्तिलाई पठाउँदैछौँ,
भने तपाईँ जानुहुन्न यति बेला।
म मात्र होइन, अब किनकि कोही जान्छन्, हाम्रो सिनियर एकजना जाने हो, एकजना सिनियर जाने हो। अब प्रधानमन्त्रीजी हाम्रै पार्टीको भइसकेपछि एउटा सिनियर गएपछि पुग्यो। धन्यवाद।
हस्, thank you.
छोटो
नयाँ समीकरणको कुरा आइरहेछ, एमाले मन्त्रीहरू पनि विभाजित गरेर लिस्ट फाइनल आउट गर्यो भन्ने कुरा आइरहेछ, के हो?
मलाई थाहा छैन। अब सचिवालयको बैठकले त्यो मन्त्री छान्ने जिम्मा सचिव होइन पार्टी अध्यक्षलाई दिएको छ होइन। पार्टी अध्यक्षलाई दिएको हुँदाखेरि, उहाँलाई दिएको हुँदाखेरि अब प्रधानमन्त्रीको आफ्नो टिम छान्ने अधिकार पनि हो। अब उहाँले जसलाई उपयुक्त अहिलेको अवस्थामा जसलाई लाँदा राम्रो परिणाम आउने एउटा चाहिँ रिजल्ट दिन सक्ने ठान्नुहुन्छ, त्यो चाहिँ साथीहरूलाई लैजानु होला। त्यसबारेमा थप कुरा मलाई थाहा छैन।
जस्तो अहिले एमाले र काङ्ग्रेसको समीकरण चाहिँ भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटले गर्दाखेरि चाहिँ भएको भन्ने छ नि, के तपाईँहरू साँच्चै यो फाइलहरू खोल्न थालेपछि डराएर चाहिँ एक ठाउँ हुनुभयो हो कि के हो?
होइन, हामीमाथि जसलाई छानबिन गर्न मन लागेको छ गरे हुन्छ नि। मेरो क्लियर कुरा के छ भन्दाखेरि यो अब खास गरेर माओवादी र अहिले हाम्रो रासोपाको साथीहरूले यो न्यारेसन अगाडि सारिराख्नु भएको छ। अब फाइल खोल्न उहाँलाई त 3-4 अब गृहमन्त्रीलाई त थोरै अवधि थियो अरे, उसलाई त प्रशस्त टाइम थियो नि त प्रधानमन्त्रीले, त्यो बेला फाइल किन नखोल्या, किन चुप लाएर बस्या? उहाँ त 18 महिनादेखि प्रधानमन्त्री हुनुहुन्थ्यो, जे जे गर्ने गराए भइहाल्थ्यो नि। उहाँलाई घरि यता र घरि उता गर्दैमा फुर्सद भएन, कहिले एमालेतिर कहिले काङ्ग्रेसतिर, अनि सत्ता समीकरणको खेल खेल्नुमा फुर्सद भएन। 18 महिना पाउँदा नगर्ने अनि अहिले गर्न लागेको थिएँ, त्यस कारणले सत्ता समीकरण चेन्ज भयो भन्नु चाहिँ त्यति बलियो आधार त्यो तर्कमा छ भन्ने त मलाई लाग्दैन।
जसरी आज प्रधानमन्त्रीले रोस्ट्रममा बसेर अन्तिम भाषण गर्दाखेरि कटाक्ष गर्नुभएको छ, साथै अस्ति ओलीजीसँग पनि 2047 को संविधान बिउजाउनु पर्ने हो भन्ने जस्तो कुरा गर्नुभएको छ, यो बोलीलाई, यो संवादलाई कसरी लिनु भएको छ?
अब हामी यो संविधानभन्दा पछाडि फर्किने त कुरै आउँदैन, यो संविधानभन्दा अगाडि जाने हो। तर अहिले संविधान संशोधनको एजेन्डालाई त राजनीतिक दलहरूले, दुईटा राजनीतिक दलहरूले सम्बोधन नै गरेका छन्। मुख्यतः अलिकति यो एजेन्डाप्रति चासो नै दिएको छन्। एजेन्डा तय पनि भएको छैन, तर एजेन्डा त जनतामा थियो नि, मिडियामा थियो, जनतामा थियो, विज्ञहरूको बिचमा थियो, सबैको बिचमा त यो एजेन्डा थियो होइन। त्यसो हुँदाखेरि सबैको बिचमा भएको यो एजेन्डालाई चाहिँ अब चाहिँ अहिले सम्बोधन गरेको दुईटा मेजर दलले अब कुन कुन एजेन्डामा कसरी जाने भन्ने कुरा त लामो छलफल छ, लामो प्रक्रिया छ। अब यो दुई तिहाईको पुर्याउनुपर्छ। प्रचण्डजी चाहिँ संविधान संशोधनमा जाँदाखेरि त सकेसम्म सबैको सहमतिमा जाने हो, सकेन भने दुई तिहाई हो। त्यसैले उहाँहरूसँग पनि छलफल हुन्छ, संसदमा छलफल हुन्छ होइन। अनि किन त उहाँहरू आत्तिनु भयो? उहाँ त पछाडि फर्किने अहिलेको जुन एउटा संविधान हामीले बनाएको छौँ, यो उहाँहरूले मात्र बनाएको संविधान हो। उहाँहरूको भन्दा बढी सहमति त एमाले र काङ्ग्रेसको पनि होला नि, भूमिका त निर्णायक भूमिका त उनीहरूको पनि होला। उनीहरूले नचाहेको भए यो संविधान बन्थेन। माओवादीको हैसियत कति थियो र पछिको संविधान सभामा? तर यो सबैको सहमतिमा बनाएको संविधान हुँदाखेरि यसलाई संशोधन गर्दाखेरि पनि सम्भव भएसम्म सबैको सहमतिको आधारमा गर्ने प्रयत्न हुन्छ।
यो सात बुँदेमा चाहिँ के छ, कहिले सार्वजनिक हुन्छ त्यो पेपर?
अब त्यो सार्वजनिक मैले सात बुँदे भन्ने सुनेको छु, मैले पनि हेरेको छैन, मैले पनि हेर्न पाएको छैन।
सात बुँदे सात बुँदे भनेर आएछ, त्यो कहिले छ? त्यसो तपाईँहरूको पार्टीमा पनि यो विषयमा छलफल भएको छैन?
होइन, अब दुईजना नेताहरूले एउटा अन्डरस्ट्यान्डिङमा पुग्नु भयो होला होइन, त्यसको लिखत बनेको पनि होला, उपयुक्त बेला भएपछि त्यो आउँछ नि।
हुन्छ, हस्।
अब दिनुपर्ने कारण पनि छैन, किन पहिला पनि हामीले उहाँलाई विश्वास मत दिएको होइन। त्यस विषयमा त्यस बिचमा हाम्रो र उहाँको कुनै समझदारी काम गर्ने कुनै भएको छैन। त्यस कारणले हामीले दिनुपर्ने जरुरी केही छैन, त्यस कारण हामी दिन्न।
आजको प्रधानमन्त्रीज्यूको लगभग अन्तिम भाषण भनौँ न, प्रचण्डजी प्रधानमन्त्री रहँदा उहाँको भनाइहरू के लाग्यो, कस्तो लाग्यो आजको जुन तरिकाले उहाँ प्रस्तुत हुनुभयो संसदमा?
उहाँको भनाइ चाहिँ एक किसिमले थ्रेट जस्तो पनि लाग्यो मलाई, धम्की दिए जस्तो पनि लाग्यो। कतिपय सही कुरो बोल्नु भएको छ है, कतिपय उहाँको मिश्रित छ उहाँको भाषण।
भनेपछि काहीँ न काहीँ इगो हर्ट भए तरिकाले उहाँले बोल्नु भएको छ।
अब जसलाई जस्तो अर्थ लगाए पनि भयो,
राप्रपाको सम्भावना कतिको छ नयाँ समीकरणमा मिसिने, संविधान संशोधनको कुरा भए भन्ने कुरा छ, तपाईँहरू छलफलमा पनि पटक पटक बसेको कुराहरू आइरहेछ काङ्ग्रेस र एमालेसँग, के यो सत्य हो?
हाम्रो त्यस्तो किसिम भएको छैन। अब हाम्रो चाहिँ पहिला नेपाली काङ्ग्रेस हामीहरू एकै ठाउँमा बसेर काम गरे हुनाले, प्रतिपक्षीको भूमिका निभाए हुनाले त्यसको नाताले अब पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसको अध्यक्ष सभापति शेरबहादुर देउवाजीले चाहिँ सँगै तपाईँ हामी सँगै बसेर काम गर्नुपर्छ उहाँले भन्नुभएको छ। तर हामीलाई अहिले त्यसमा हामीले केही भनिसकेको छैन उहाँलाई।
राप्रपालाई एक दुईवटा पोइन्ट यो भयो भने चाहिँ सरकारमा जान्थ्यौँ भन्ने छ, के छ? दुईटा पोइन्ट तपाईँहरूले भन्नु पऱ्यो भने 1 र 2 मा छलफल गर्नु पऱ्यो।
पहिलो कुरा सबभन्दा मुख्य हो त यो संविधान संशोधनको कुरा के हो, त्यसको अन्दर मुखले मात्रै भने हो कि अन्दर वस्तुमा के छ, त्यो कुरा आयो भन्यो भने त्यसमा हामी सरकारमा जाने कुरा सोच्न सकिन्छ।
अनि यस्तो बेलामा यो बाढी वर्षा छ, बिहानको घटनाक्रम पनि चितवनको सुनिहाल्नुभयो, यो बेला कुर्सी इम्पोर्टेन्ट हो कि सत्ता समीकरण इम्पोर्टेन्ट? सत्ता समीकरण कुर्सी इम्पोर्टेन्ट कि जनताको मुद्दा इम्पोर्टेन्ट भन्नुहोस् त?
मुख्यको जनताको मुद्दा नि इम्पोर्टेन्ट हो, तर चाहिँ के भने अनि एउटा जुन किसिमको शासन व्यवस्था जो चाहिँ शासन व्यवस्थामा जुन किसिमको चाहिँ एउटा कार्यक्रम तय भइसकेपछि कि त्यसलाई रोक्नु पर्यो होइन, ठुलो दलहरू बसेर सल्लाह गरेर रोक्नु पर्यो, होइन भने त्यो कार्यक्रम अनुसार त चलन गर्नै पर्यो। किन शासन त आखिर त सरकारले चलाउने नै हो नि त। यस कारणले गर्दाखेरि अब कतिपय चाहिँ ठाउँमा के देखिन्छ भने मेरो अनुभव चाहिँ जब सरकार जाने भन्ने चाहिँ हल्ला चल्न साथै कर्मचारीहरूले सहयोग गर्न छोड्छ, ब्युरोक्रेसीले चाहिँ सहयोग गर्न अलि बिस्तारै मुखले ठिक गर्ने ब्युरोक्रेसीले काम गर्न छोड्ने अवस्थाहरू विगत अवस्थामा देखाएको थियो। अब सेम कुरा आज अलिकति उसले प्रधानमन्त्रीले अलिकति उल्लेख गर्नुभयो आज त्यो किसिमको सिम्टमहरू चाहिँ नि तपाईँले चाहिँ नि यसो काम नगर्ने कर्मचारी लगाए यहाँ त्यहाँ भन्ने जो कुरा आयो नि, वास्तवमा सत्य कुरो हो, त्यो ब्युरोक्रेसीले छोड्छ। त्यस कारणले गर्दाखेरि अब यो त्यसलाई त छिटो गर्न पनि आजको अहिलेको चाहिँ प्रधानमन्त्रीले भन्नु र अब आज के अरे अब बन्ने प्रधानमन्त्रीले भनेको कुरामा चाहिँ एकदम 100 डिग्रीको फरक पर्छ। त्यस कारणले गर्दाखेरि अहिले यो चाहिँ तय पहिले फिक्स भएनले यो गर्न ठिकै हो। उता पनि खटिरहेकै छ नि, उता काम रोकिएको छैन। त्यहाँ पनि सबै स्थानीय प्रशासन र केन्द्रदेखि सबैले गरिरहेको छ कुरा। अब प्रधानमन्त्रीले भन्नुभयो, अब हामीले पनि जिल्लामा हाम्रो पार्टीको साथीहरूलाई सम्पर्क गर्दाखेरि हामीहरू खटिरहेछ भन्ने कुरा राप्रपा कार्यकर्तालाई सबै ठाउँमा सम्पर्क गर्दाखेरि उहाँहरूको भन्ने पनि त्यही आएको छ। त्यस कारणले गर्दाखेरि काम पनि भइरहेछ, उता पनि नभए होइन। अब त जुन स्पिडमा भएको त्यो चाहिँ नहुन सक्छ, त्यो तर भइरहेछ। आखिर गर्ने लोकलले नै हो नि, स्थानीय तहले नै गर्ने भएको हुनाले काम भइरहेछ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
तपाईँहरूको पनि
हामीसँग कुरै गरेको छैन कसैले समीकरणको विषयमा।
होइन, तर चलपल त छ नि त यो विषयमा।
चहलपहल त देख्ने कुरा हो नि, थाहा हुने कुरा होइन।
जस्तो तपाईँको पनि जसपा अहिले दुई भागमा विभाजित भएको छ, यो हिसाबले अब सरकारमा तपाईँहरू जाने कि नजाने भन्ने पनि कुरो छ।
अहिले हामीले कुनै निर्णय गरेका छैनौँ। आजको सरकारको चाहिँ विपक्षमा मतदान गर्ने, विश्वासको मत नदिने, त्यति मात्रै हाम्रो निर्णय भएको छ।
हजुर हजुर,
अब त्यहाँदेखि अगाडि पछि कुरा हुन्छ।
तपाईँहरूको साँच्चीकै त प्रचण्डज्यूसँग सम्बन्ध चिसिएकै हो पछिल्लो समय? जसरी पहिला तपाईँ मन्त्रालयमा हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, फेरि तपाईँ ब्याक हुनुभयो, अहिले पछिल्लो समय चाहिँ के कारणले चित्त नबुझेर तपाईँहरूको सम्बन्ध चिसिया हो?
थियो अब प्रचण्ड र के अरे ओली त एउटै पार्टी हो नि त, दुइटै कम्युनिस्ट पार्टी हो, एउटै हो। मर्ने सँगै जिउँदै सँगै भनेर कसम खाएका त उहाँ सम्बन्ध होइन।
तपाईँले पनि कुनै बेला खानुभएको थियो भन्ने कुरा छ।
अब त उहाँ त सम्बन्ध विच्छेद भइसक्यो, हामी त झन् विजातीय परिहाल्यौँ नि।
हुन्छ, हस्।
पर्यो मान्य मन्त्रीको भन्ने प्रधानमन्त्री भन्ने कुरा नि।
यो छ क्या हातमा? जस्तो नयाँ समीकरण हुँदैछ एमाले र काङ्ग्रेसको, यो समीकरणलाई लिएर कसरी निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
यो समीकरण आवश्यकताको आधारमा भएको हो। यो समीकरणले देशमा गतिहीन भइराखेकोलाई गतिशील बनाउँछ भन्ने हाम्रो ठहर छ र देश बचाउने कुरामा, देशलाई समृद्धिप्रति लैजाने कुरामा गठबन्धन भएको हो। अरू कुनै लालसामा, कुनै उसको पदको लोभमा चाहिँ यो गठबन्धन भएको होइन। देशका जनतालाई समृद्धि कसरी दिन सकिन्छ, देशमा सुशासन कसरी दिन सकिन्छ, देशले विकास कसरी फड्को मार्न सकिन्छ भन्ने हिसाबले गरे हो। त्यसकारण यहाँ अघि नै जुन सम्माननीय प्रधानमन्त्रीले आरोप लगाएको जस्तो होइन।
जसरी उहाँले आज कटाक्ष गर्नुभएको छ, यो मैले बेचन झाको फाइल खोल्नु र सरकार पल्टिनु यो यही भएर भएको हो, भुटानी शरणार्थीको लागि मिले हो, यो गठबन्धन पनि धेरै जाँदैन भन्नुभएको छ नि, यही कसरी लिनु भएको छ?
यो चाहिँ उहाँ आज भर्खर भुटानी शरणार्थी फारमको फाइल खोल्या पनि होइन, उहाँ 20 महिना हुनुभयो। 20 महिनादेखि कहाँ हुनुहुन्छ? विगतमा तपाईँहरूले पनि सुन्नुभएको थियो, रविजीले भन्नुभएको थियो गृहमन्त्रीले म त 24 घन्टाभित्रमा कायापलट गरिदिन्छु भन्यो, उहाँको पनि 5 महिना भयो, 20 महिना प्रचण्डजीको भयो। यो फाइल साइल होइन, उहाँले चाहिँ जाने बेलामा चाहिँ आफ्नो चाहिँ अब छोड्नु पर्ने, प्रधानमन्त्री छोड्नु परेको पीडाले बोल्नु भएको हो, कुनै सत्यता छैन यसमा।
जस्तो प्रचण्डज्यूले 2047 को संविधान बिउचाउनु पर्ला भन्ने जस्तो थ्रेटन पनि दिनुभएको छ, यसलाई कसरी लिनु भएको छ?
यो संविधान भनेको परिवर्तन गर्नै नहुने गीता होइन नि, परिवर्तन हुन्छ आवश्यकता अनुसार, देश र जनताको माग अनुसार परिवर्तन हुन्छ। त्यो परिवर्तन उहाँहरूले साथ दिनुहुन्छ। उहाँहरू अहिले दायाँ बायाँ लागे पनि संविधान सबैमा साझा र
उहाँले भनिसक्नुभयो राष्ट्रिय सभामा बहुमत माओवादीको छ, संविधान संशोधन कसरी गर्नुहुन्छ भन्ने थ्रेटन छ।
हामी बहुमत, हामी सबैभन्दा ठुलो दल पनि प्रतिपक्षमा बस्यो हो नि। कसको बहुमत छ उहाँलाई थाहा छैन? राष्ट्रिय सभा ठुलो दल हुँदै गर्दा प्रतिपक्ष अरू दलहरू त बहुमतमा हुनुहुन्छ नि, बहुमतले निर्णय हुने हो नि, बहुमतको निर्णयलाई त उहाँले पनि कदर गर्नुपर्छ। हामी पनि ठुलो दल, सबैभन्दा ठुलो दल प्रतिपक्षमा बसिराखेका छौँ। उहाँले त्यो कुराको हेक्का राख्नु भएन, हेक्का राखेर बोल्न आग्रह गर्न चाहन्छु।
जस्तो अब कति समीकरण जान्छ जस्तो लाग्छ एमाले
यो पुरो अवधि जान्छ, पुरै अवधि जान्छ, के हुँदैन हुँदैन हुँदैन।
जान्छ कि बिचमा हेरफेर?
अब के यसमा एउटै कुरा मैले अघि नै भनिहालेँ, देश र जनताप्रति उत्तरदायी भएर काम गर्नलाई आग्रह गर्दै यो अब गठबन्धन पदको लागि नभइकन देश र जनताको लागि हुने हुनाले यो ढुक्क भएर चल्छ र सब मलाई पनि विश्वास छ।
तपाईँलाई पनि
मन्त्री बन्ने सम्भावना कतिको छ?
मन्त्री भन्ने मैले अघि नै भन्ने, मन्त्री बन्नु नबन्नु, प्रधानमन्त्री भन्ने कौन कुरा हो? देश कसरी बच्छ, भन्ने कुरा मात्रै हो। मन्त्री भन्ने ठुलो कुरा होइन, नाम आउनु स्वाभाविक होला, राजनीति मान्य भएपछि नाम आउनु स्वाभाविक हो, तर देश
नाम बाहिर आइरहेको छ, त्यो
सहरीतिर जाने कुरा आइरहेछ।
हजुर
तपाईँको जुन अपेक्षा हुन्छ र सहरीमा बस्न पाए चाहिँ मैले विकास गर्न सक्छु भने के के सुधार होइन, सहरीमा के के विकास देख्नु भएको छ तपाईँले?
मैले अघि नै भनिहालेँ, यसमा उसमा मलाई होइन सहरीमा होइन, विकास गर्नलाई मन्त्री भइसकेपछि विकास, मन्त्री नहुँदा पनि विकास गर्ने कुरामा एजेन्डाहरू मैले उठाइराखेको छु। देश र जनताको बारेमा तपाईँहरूले सुन्नुभएको छ। मन्त्री हुने भन्ने चाहना सबैको होला, तर मन्त्री हुने चाहना अहिले गौँ राख्नु पर्यो। अहिले एउटै चाहना राख्नु पर्यो, देश कसरी बच्छ। अरू मन्त्री सन्त्रीको कुरा मैले जान्दैन, मैले देश कसरी बच्छ, देशका जनताले कसरी सुख पाउन सक्छ। अहिले यस्तो बाढीको हेर्नुहोस् चपेटा, अहिले भर्खरै रौतहट गौर जान लागेको बसको दुर्घटना, अहिले मान्छे भेटिएको छैन, 3 जना सकुशल आफै पौडेर निक्लिनु भएको छ। करिब करिब 65 जना चाहिँ अहिलेसम्म केही भेटिएको छैन, अहिलेसम्म खबर आएको छैन होइन। त्यसले गर्दा यतातिर हामी केन्द्रित हुनुपर्छ कि यो मन्त्री को हुने, के प्रधानमन्त्री को हुने, त्योसँग मलाई सरोकार छैन।
हुन्छ, हजुरलाई अग्रिम शुभकामना।